नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपाल सरकारले राजदूतको लागि सिफारिस गरेका 18 जना अनुहारको लागि अहिले संसदीय सुनवाई समितिमा भइरहेको छलफलका सन्दर्भमा हामी जान्ने प्रयास गर्नेछौँ। हामी आजको बसाइमा एकजना अनुभवी पूर्व राजदूतबाट जान्ने प्रयास गर्नेछौँ कि यो संसदीय सुनवाई समितिमा भइरहेको सुनवाई प्रक्रिया कस्तो छ र एउटा राजदूतले ती देशमा जिम्मेवारी लिएर गइसकेपछि यो सोचेको अनुसार या संसदीय सुनवाई समितिमा प्रस्तुत गरेको कार्ययोजना या बयान अनुसार काम गर्न सक्ने वातावरण बन्छ कि बन्दैन, कस्तो व्यक्ति यदि राजदूत भयो भने त्यो क्षमताको ल्याकत राख्न सक्छन् र दुई देशबीचको सम्बन्ध र नेपालमा लगानीको वातावरण विस्तार गर्ने त्यो ढोकाहरू खोल्न सक्छन् भन्ने सवालमा आज हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग पुराना अनुभवी र एकदमै काबिल राजदूतको रूपमा नाम कमाउनुभएका पूर्व राजदूत डाक्टर दुर्गेशमान सिंह आज हामीसँग हुनुहुन्छ। उहाँ युरोपियन युनियनको लागि झन्डै एक कार्यकाल राजदूतको भूमिकामा काम गर्नुभएको र छिमेकी देश भारतमा पनि राजदूत भएर काम गर्नुभएको, अमेरिकाबाट माइक्रो इकोनोमिक्समा पिएचडी गर्नुभएका उहाँसँग हामी राजदूतको ल्याकत कति हुन्छ, कस्तो अनुहारको व्यक्तिलाई राजदूत बनायो भने नेपालको मान सम्मान र दुई देशबीचको सम्बन्ध विस्तार हुनसक्छ, प्रगाढ हुनसक्छ भन्ने सम्बन्धमा पनि हामी उहाँको अनुभवमा आधारित रहेर जान्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
यो राजदूतमा सिफारिस भएका नामप्रति संसदीय सुनवाई समितिले गरिरहेको सुनवाईप्रति यहाँको कुनै टिप्पणी छ?
खास चाहिँ मेरो त्यति टिप्पणी चाहिँ छैन। अब संसदीय सुनवाई मुख्य चाहिँ हेर्नु त अब जेनरली उहाँले मुख्य तिनवटा चाहिँ स्तम्भहरू छन् जस्तो मलाई लाग्छ। एउटा त अब राजदूत हुने मान्छेको त्यसको चाहिँ आचरण कस्तो छ, उसको आचरण कस्तो छ भन्ने उसको उहाँको विगतको आचरणबाट थाहा पाउने आङ्कलन गर्ने कुरा हो एउटा त्यो भयो। दोस्रो अब उहाँ चाहिँ क्वालिफाइड छ कि छैन, होइन? क्वालिफाइड मतलब चाहिँ उहाँको चाहिँ विभिन्न अब एकाडेमिक होला, बिजनेस होला अथवा कुनै राजनीतिक विभिन्न प्रशासनिक तहमा केही एउटा उच्चतम एउटा कार्यक्षमता हासिल गर्नु भएको छैन, छ कि छैन, त्यो चाहिँ हेर्नु आवश्यक छ जस्तो मलाई लाग्छ। त्यसको अब थर्ड कुरा के भन्दाखेरि अब उहाँले चाहिँ उहाँ अलि इमेजिनेटिभ छ कि छैन। अब नेपाल सरकारले टाइम एन्ड एगेन तोकेको प्राथमिकता अनुसार उहाँ चाहिँ जान चाहिँ तर्खरता र क्षमता देखाउनुहुन्छ कि होइन, त्यो तिनवटा स्तम्भ चाहिँ मैले हेर्दाखेरि आधारभूत स्तम्भ यी तिनवटा जस्तो मलाई लाग्छ।
यो स्तम्भमा रहेर, यो जुन आधारभूत स्तम्भ भन्नुभएको छ नि, यो स्तम्भमा रहेर राजनीतिक दलको सहमतिमा सरकारले सिफारिस गरेका ती नामहरूलाई संसदीय सुनवाई समितिमा उपस्थित गराएर जुन बयान लिने क्रम हुन्छ नि, अनि आएका उजुरीहरूको सन्दर्भमा यो के हो, यो के हो भनेर सोधिने छ नि, यो सोधिने र बयान लिने प्रक्रिया आफैमा उच्चतम हो या यसमा केही सुधार गर्न जरुरी छ?
यसमा अहिले त हामी कहाँ यो अभ्यास त भन्नु त केही 8-10 वर्षदेखि भएको हो। यो सुनाइ हुन त राम्रो राम्रो छ, के भन्दाखेरि अब यो त्यो अब उनको आचरण गर्ने, उहाँको कार्यक्षमता, विभिन्न कार्यकालमा उहाँले कुनै एउटा यो क्षेत्रमा हासिल गर्नुभएको दक्षता, त्यसमा दक्षता थियो कि थिएन, अध्यक्ष दक्ष त्यो एउटा उहाँको त एक हिसाबबाट ओपन बुक जस्तो हुनुपर्छ नि राजदूतको जुन विगतको इतिहासहरू के छ, उसको उसले गरेका कामहरू त्यो एउटा पब्लिकले हेर्न देख्न पाउने, खास गरिकन यसमा बढी सरोकार राख्ने मान्य सांसदहरूले पनि यसमा इन्ट्रेस्ट राखेर प्रश्न गर्दा राम्रै कुरा हो जस्तो मलाई लाग्छ।
यो चाहिँ एउटा प्रक्रियागत यो प्रक्रिया मात्रै हो कि झारा टार्ने हो कि यसले केही अर्थ दिन्छ, यसले केही महत्त्व छ यसको?
अब यसले एउटा त्यो हिसाबबाट एउटा छेकबार जस्तै हो। यो राजदूत हुने मान्छेलाई पनि अब सिफारिस हुन तुरन्त हाम फाल्ने चाहिँ एउटा केही प्रक्रिया छ भन्ने कुरा चाहिँ मनन उसले पनि गर्ने राम्रै कुरा हो नि। म अहिले त्यसको निम्ति आफू चाहिँ बढी आफू अध्ययनशील हुनु पऱ्यो, आफूले त्यसमा तयार हुनु पऱ्यो, चरित्र हुनु पऱ्यो।
असल चरित्रको हुनु पऱ्यो, होइन?
चाहिँ कोही कोही मान्छे खराब चरित्र चाहिँ डराएरै भाग्ने पनि अवस्था आउन सक्छ।
त्यही त, त्यो सांसदहरूको त्यो इजलासमा यदि मैले चाहिँ कोही नेतालाई प्रभावित गरेर राजदूतमा नाम सिफारिस गरिहालेँ भने पनि त्यो इजलासमा चाहिँ मैले छल्न सक्दिनँ भन्ने एउटा डर चाहिँ हुन्छ होइन?
हजुर। डर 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 हुनु चाहिँ त्यो हजुर खुड्किलो त राम्रै जस्तो मलाई लाग्छ।
भनेपछि एउटा छेकबारको एउटा त्यो पनि एउटा खुड्किलो हो, राम्रो लाग्छ होइन? जस्तो यहाँकै उदाहरण लिउँ न होइन, जस्तो नेपालमा 46 सालको परिवर्तनपछि नेपालमा बहुदलीय व्यवस्था आयो र त्यसपछि 1992देखि 97सम्म यहाँ चाहिँ युरोपियन युनियनमा राजदूतको रूपमा रहनुभयो होइन नेपालको तर्फबाट। त्यति बेला तपाईँलाई सुनवाई समितिमा उपस्थित गराइएको थियो?
थिएन, त्यो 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 परिपाटी थिएन, सुनवाई समिति थिएन।
त्यति बेला
तर त्यो बखतमा एउटा टेस्ट चाहिँ निकै नै गाह्रै टेस्ट चाहिँ धेरै ठाउँबाट अब होइन, अब आफ्नो विषयमा जान्ने, अब त्यहाँ चाहिँ यो सुरक्षा इकाइदेखि लिएर धेरै धेरै इन्फर्मेसन लिने त्यो किसिमको सिस्टम चाहिँ थियो त्यो टाइममा।
सुरक्षा निकायले
त्यो सुरक्षा इकाइ होस्, प्रशासनिक, अब राजनीतिक, परराष्ट्र मन्त्रालय सबै तहबाट जुन इन्फर्मेसन अलिअलि आफ्नो विषयमा इन्फर्मेसन लिइराख्यो भने केही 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 छनक चाहिँ पाइन्थ्यो, त्यो त्यस्तो थियो।
अथवा परराष्ट्र मन्त्रालय?
र त्यो बखतमा मैले हेर्दाखेरि के छ भन्दाखेरि अब खास अरूको विषयमा त म जान्दिनँ, म त्यसमा जानकार पनि म त्यति छैन। तर त्यो बखतमा एउटा अब आफ्नो विषयमा त्यो बखतमा यो एउटा मैले पिएचडी गरेर अरू योजना आयोगमा 5-6 वर्ष सदस्य रूपमा काम गरिसकेँ। त्योभन्दा पहिला धेरै धेरै नै प्राज्ञिक क्षेत्रमा काम गरिसकेका थिएँ। त्यो ब्याकग्राउन्डले निकै नै काम गर्यो जस्तो मलाई लाग्छ।
ए,
र त्यो तर त्यस्तो एउटा भएपछि कस्तो भन्दाखेरि अहिलेको जुन चाहिँ आजकल जुन चाहिँ कहावतमा आउँछ नि, अब मलाई पाकेटबाट निकालेर दिएको भने त्यस्तो किसिमको छनक चाहिँ थिएन त्यो त्यहाँ।
नेताको खल्तीबाट प्याट्ट निकालेर जस्तो थिएन होइन? तपाईँ त त्यो बेलामा एकदम हाई प्रोफाइल बोकेकै व्यक्तित्व नै हुनुहुन्थ्यो नि।
अब त्यो सायद त्यो कारणले भन्नुहोस्। तर त्यो बखतमा एउटा कसो अहिले त्यो छिटो छिटो निकालेर दिएपछि त्यो छिटो आउने पनि त्यो अवस्था पनि आउन सक्छ भन्ने कुरा होइन। कोही कोही राजदूत एक वर्ष पछि पछि फर्कने, 6 महिनापछि फर्कने, राजदूत गएपछि कति दिन टिक्छ, अस्थिर यो एउटा अस्थिर वातावरणमा गएको हुन्छ, उसलाई पनि काम गर्ने गाह्रो हुन्छ।
थियो।
तर त्यसको चाहिँ तपाईँले त्यो स्थिरताको कुरा निकाल्नुभयो, त्यो एउटा म आफ्नै एउटा अनुभव चाहिँ दिइहाल्नु यसमा के भन्यो भन्दाखेरि म पहिलोपटक राजदूत भएँ, नेपाली काङ्ग्रेस सरकार थियो, त्यो गएँ। अब पछि चाहिँ त्यो मिड टर्म पोलमा नेपाली काङ्ग्रेस चाहिँ विस्थापित एमालेको सरकार आएको थियो होइन। अब त्यो बखत त मलाई आफूले चाहिँ अब मलाई एउटा सरकारले चाहिँ नियुक्ति गरेर के गर्ने भने मेरो ब्रह्मले के देख्यो भने मैले I must offer to resign भनेको मैले चाहिँ ब्रसेल्समा म थिएँ, ब्रसेल्सबाट मैले यहाँ खबर पठाएको थिएँ, सोधेको पनि थिएँ। हुँदा हुँदा म चाहिँ त्यो बखतमा परराष्ट्र मन्त्रीलाई पनि फोन गरेको थिएँ म त्यो टाइममा।
त्यति बेला केपी ओली हुनुहुन्थ्यो होइन?
होइन, माधव नेपाल उप प्रधानमन्त्री तथा हुनुहुन्थ्यो, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो।
ए, माधव नेपाल हुनुहुन्थ्यो। हो, मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि माधव नेपाल परराष्ट्र मन्त्री।
अनि त्यो बखतमा अब तपाईँ हाई प्रोफाइलमा त्यो बखतमा गणेश मानजीसँग पनि अब खास काम कुरामा धेरै नै त्यो चाहिँ इन्टरेक्सन हुन्थ्यो। उहाँले समेत पनि मैले चाहिँ भने म चाहिँ नेपाली काङ्ग्रेस गभर्मेन्ट गरे हो, अब अर्कै पार्टीको सरकार छ, म चाहिँ it's my duty to resign, offer to resign, resign त मैले गरेँ, अनि मैले गरेँ।
resign थिएन।
अनि चाहिँ मलाई उहाँले भन्दै तिम्रो सरकारले तिमीलाई चाहिँ त्यस्तो केही इन्डिकेसन गरेको छ है, त्यस्तो केही छैन, किन तिमी किन हतार गरेर आउँछ? तर चाहिँ but you may resign गर्नु सट्टा you may offer the your duty as a duty offer to resign भन्ने कुरा म त्यही हिसाबबाट मैले गरेँ। भन्दाखेरि तत्कालीन परराष्ट्र मन्त्रालय मन्त्रीबाट किन अब नयाँ सरकार आउँदैमा हामीभन्दा राम्रो मान्छे चाहिन्छ नि, तपाईँले केही सङ्कोच छ र भन्दा सङ्कोच चाहिँ के हुने, अब मैले जुन दिन म राजदूत भएर नियुक्ति भएर आएँ, त्यो मैले सम्झाएको थिएँ म देशको राजदूत, कुनै पार्टीको राजदूत होइन, कुनै व्यक्ति अथवा पार्टीको राजदूत होइन, म देशको एजेन्डा बोकेर आएको मान्छे हुँ, त्यस कारण मलाई त केही फरक छैन। तैपनि एउटा एस्टाब्लिस नर्म अनुसार चाहिँ अफर मैले गरेँ भने पर्दैन भनेको अब त्यो भयो।
ए,
त्यो पछि एमाले सरकारको त्यो पछि चाहिँ देउबाको सरकार शेरबहादुर देउवाको सरकार आयो, त्यो पछि सूर्यबहादुरको आयो, त्यो पछि लोकेन्द्र बहादुर, त्यो पछि सूर्यबहादुर थापाको, पाँचवटा सरकार। एभ्री टाइम सरकार फेल हुनासाथ मैले फर्केर आउँ कि भनेर I always call back, I offer to resign मात्रै त्यहाँ।
A कस्तो इन्ट्रेस्टिङ एकदमै।
तर हरेक त्यही भेरी इन्ट्रेस्टिङ, एभ्री टाइम पाँचै पटक चाहिँ मैले होइन तपाईँ किन आउनु परेको छ, हामीले तपाईँले आउनुपर्छ, आउनुहुन्छ कि भनेर गरे पनि होइन, तपाईँले किन गर्छु भनेर त्यो हिसाबमा त मलाई पनि गौरव लाग्यो। 5 फुल टर्मभन्दा पनि 5 वर्ष भन्यो, 2-4 महिना अलिक बढी बसेँ होला म। फुल टर्म चाहिँ 5वटा सरकार मैले सर्भ गरेर बसेँ भनेदेखि विदाउट होइन, every time I offer to resign, resign गरे राजीनामा गरे होइन, यो I offer मैले आउनुपर्छ, I'm ready to come back भनेर मैले गरेँ।
ओहो, कस्तो राम्रो अनुभव। परामर्श चाहिँ गर्नुभयो।
यसमा I thought it was my duty. त्यस कारण यो मान्छेले आफ्नो चरित्रमा आफ्नो कन्फिडेन्समा होइन, अब त्यो राजदूत मरि हत्या गरेर म गएको पनि होइन, कोही राजदूतले एक कप चिया पनि कसैले खुवाएको पनि थिएन, मैले खाएको पनि छैन, खुवाएको पनि छैन, कहाँ कसरी भयो I don't
अहिले त एक कप दुई कप चिया त होइन, अहिले त करोड करोडका कुरा सुनिन्छ।
पनि भयो अहिले। त्यो अब त्यो परिवार त्यस त्यो किसिमको आत्मविश्वास हुँदो रहेछ क्या मान्छेमा।
मलाई एउटा कस्तो राम्रो लाग्यो यहाँलाई चाहिँ, एकदम अनुभवी काबिल पूर्व राजदूत भनेर त मैले भनेकै थिएँ क्या। जस्तो यहाँले गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि यहाँ बेल्जियममा बस्ने गरी युरोपियन युनियनको राजदूत हुनुभयो होइन।
सबै
त्यसपछि 51 सालमा मध्यावधि निर्वाचन भयो, काङ्ग्रेस प्रतिपक्षमा गयो, नेकपा एमालेको नेतृत्वमा मनमोहन अधिकारीको सरकार बन्यो, माधव नेपाल परराष्ट्र मन्त्री, यहाँले सोद्धाखेरि पर्दैन भन्ने भयो होइन। त्यसपछि शेरबहादुर देउवा, लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर चन्द होइन, 5वटा प्रधानमन्त्री यहाँको एउटा कार्यकालमा अनुभव भयो है। यस्तो चाहिँ रेयर हुन्छ नि होइन अहिलेको।
हजुर हजुर।
पछिल्लो एकजना चाहिँ डाक्टर अर्जुन कार्कीले पनि तपाईँको यो रेकर्डलाई चाहिँ उहाँले पनि समान समान बनाउनु भयो कि जस्तो। उहाँ पनि अमेरिकाको लागि राजदूत हुँदाखेरि लगभग 5 वर्षै 5वटा प्रधानमन्त्री मेरो कार्यकालमा परिवर्तन भयो भन्दै हुनुहुन्थ्यो उहाँले पनि। पछि यो चाहिँ 62-63 पछि हो, तपाईँलाई थाहा छ नि।
ए कुनै कुनै हो त्यो त थाहा भएन।
जस तपाईँ चाहिँ पहिलाको भयो भने यो 1992को कुरा गऱ्यौँ नि हामीले त होइन, भर्खर देशमा बहुदलीय व्यवस्था आएको, त्यसपछि एउटा यो सुन्न मन लागेको चाहिँ अब अहिले आउने नयाँ जिम्मेवारी लिन चाहने र जाँदै गरेकाहरूलाई अनुभव पनि हुन्छ भनेर होइन।
1998।
यहाँलाई 5वटा प्रधानमन्त्रीले नै देशको प्रतिनिधि भएर बस्नुहोस्, तपाईँले राजीनामा दिनु पर्दैन, तपाईँले राम्रो काम गर्नुभएको छ भनेर तपाईँलाई एउटा हौसला प्रदान भयो होइन।
हो।
अनि त्यो 5 वर्ष बस्दाखेरि फुल कार्यकालभन्दा पनि अझ बढी नै भयो होइन, पुरा कार्यकालभन्दा। मैले चाहिँ राजदूत भएर के गर्न सकेँ भन्ने चाहिँ के लाग्थ्यो?
तपाईँले बडा इन्ट्रेस्टिङ क्वेसन सोध्नु भयो होइन। पहिले पहिले राजदूत भएर जाने क्या त मस्ती त्यहाँ रमाइलो आराम गर्न जाने भन्ने ठान्थ्यो। म योजनाको सदस्य थिएँ त्यो राजदूत हुन अगाडि। योजना आयोगको सदस्य हुँदाखेरि लगभग धेरै जसो समय व्यस्तै थिएँ। अब यो एउटा यङ थिएँ त्यो टाइममा होइन, व्यस्तै थिएँ। अनि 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 चाहिँ म राजदूत भएर गइसकेपछि ब्रसेल्स पनि एजेन्डाहरू आफैले खोज्ने, धेरै नै आफूलाई खोज्ने थिएँ, यताउता सम्बन्ध बढाउनु खोज्ने थिएँ, नेपाललाई प्रमोट गर्ने कुरामा बिहानदेखि बेलुकीसम्म जहिले पनि। अनि मेरो श्रीमतीले एक दिन मलाई सोधे, ए भाइ तिमी के छ, मान्छे सबले भन्थ्यो राजदूत भएर यो एकदम रमाइलो हुन्छ, मस्त फुर्सद हुन्छ भन्ने, तिमी त यो नेपालमा बस्दाखेरि योजना आयोगमा जति बिजी हुन्थ्यो त्यत्तिकै बिजी यहाँ पनि देख्छु, के हो भने म त हाँसेर बसेँ। ओहो यो है भन्ने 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 मतलब त्यहाँ चाहिँ राजदूतले गर्न सक्ने कुरा
बिजी चाहिँ केमा हुनुभयो त?
अब विधि के छ भने अब नेपालको निमित्त सबभन्दा ठुलो त्यो टाइममा अब एउटा माउन्ट एभरेस्ट बुद्धको देश भयो होइन, सानो ठुलो चाइना र इन्डियाको बिचमा एउटा देश छ, यो एउटा स्ट्राटेजिक इम्पोर्टेन्स भएको देश भयो।
देश छ
त्यसमा त्यहाँ युरोपमा धेरै राजतन्त्रात्मक व्यवस्था छ, त्यहाँ राजा भएको हुनाले त्यहाँ राजपरिवारहरूको सम्बन्ध राम्रो हुन्थ्यो, त्यो धेरै काम लाग्थ्यो। र फोर्थ कुरा चाहिँ मैले हिमालय अरू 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 कुरा त आफैमा होइन आर्टिकुलेट अब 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 सानो सानो दुई चारवटा कुरा त तपाईँले भनिहाल्नु, तपाईँले सोधिहाल्नुभयो। अब चाहिँ सुरुमा त म त्यहाँ जाँदाखेरि युरोपियन युनियन ब्रसेल्समा जाँदाखेरि कुनै कुनै देशको चारवटा राजदूत हुन्थ्यो। जर्मनीको एउटा बेल्जियमको निमित्त राजदूत, एउटा युरोपियन युनियनको राजदूत, एउटा वेस्टर्न युरोपियन युनियनको राजदूत, एउटा नेटोको राजदूत, चारवटा देशको। अमेरिकाको तिनवटा राजदूत छ, ambassador to Belgium, ambassador to EU and ambassador NATO.
यो
सबभन्दा वर्ल्डको सबभन्दा डिप्लोमेटिक यो ठिक भएको राजदूत बढी भएको देश सहर चाहिँ ब्रसल्स भयो। अनि त्यो नेपाली राजदूत भनेर हराइहाल्छ नि है त्यो कुरा। म त एक हिसाबमा नर्भस भएर बस्या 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 थिएँ होइन। असाध्यै फेरि युरोपियन युनियनमा युरोपियन कमिसन असाध्यै ठुलो ब्युरोक्रेसी, अब कहाँ हामी त त्यसै हराएर जाने जस्तो स्थिति छ। अनि त्यो बखतमा यो एउटा इन्ट्रेस्टली मलाई त्यो यहाँबाट जानु अगाडि यहाँ राजासँग एउटा दर्शन भेट भएको, राजा किङ वीरेन्द्रसँग। अनि त्यो उहाँले मलाई चाहिँ बताइ बक्स्यो कि उहाँको चाहिँ त्यहाँको राजा बदुवासँग निकै राम्रो सम्बन्ध रहेछ। अनि त्यो दुई चारवटा कुरा चाहिँ मिठा राम्रो कुराहरू चाहिँ उहाँले भन्नुभएको थियो। मैले उहाँसँग कम्युनिकेट गरेको थिएँ। अनि त्यो हिसाबबाट असाध्यै मलाई माया गर्नुहुन्थ्यो त्यहाँको राजा बदुवाले।
ए,
कहिलेकाहीँ दिउँसो चिया खाने पनि बोलाउनुहुन्थ्यो होइन। अब आफ्नो गार्डन प्राइभेट गार्डनमा ल्याएर चिया खुवाउनुहुन्थ्यो। अनि एक दिन उहाँले चाहिँ मैले चाहिँ राखेँ भन्दाखेरि यो मलाई त नेपालको राजदूत त असाध्यै, फेरि म सबभन्दा पहिलो राजदूत थिएँ त्यहाँ,
नेपालको लागि, नेपालको तर्फबाट त्यहाँ
सबभन्दा त्यहाँ अब त्यहाँ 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 सबसे पहिलो राजदूत एस्टाब्लिस गर्ने जिम्मेवारी मेरै काँधमा परेको थियो, गरेको थियो। अनि चाहिँ मैले उहाँले एक दिन चाहिँ भनेँ, के भन्नु भन्दाखेरि यहाँ त नेपाल जस्तो देशको राजदूत भएर बस्नु ज्यादै गाह्रो रहेछ, यहाँ त हामी त हराउनु रहेछ, धन्दा नमान्नु भने उहाँ दुई चारवटा कनेक्सन उहाँले दिनुभयो। त्यो आधारमा मैले राम्रो चाहिँ अब सम्बन्धहरू मैले पकड चाहिँ गरेँ। भन्दाखेरि फर्स्ट एउटा मलाई कस्तो लाग्यो भन्दाखेरि त्यो बखतमा बेल्जियममा खुब नेपालीहरू आउँथे, नेपाली भर्खर भर्खर आउने सुरु गर्थे। नेपालीले त ड्राइभिङ लाइसेन्स पाउनु असाध्यै गाह्रो, ड्राइभिङ लाइसेन्स पाउनु त्यो टाइममा नेपाली 2-4 लाख रुपियाँ खर्च गर्नु पर्थ्यो। कि
ड्राइभिङ लाइसेन्सको लागि।
अब ट्रेनिङ लियो, यो गर त्यति पर्छ, असाध्यै गाह्रो हुन्थ्यो। अनि चाहिँ उहाँले एउटा मलाई कनेक्सन दिनुभयो, सायद यो मान्छेसँग तिमीले गर, मेरो रेफरेन्स गरेर कुरा गर न भनेर गरेँ। अनि चाहिँ अनि त्यो रेफरेन्स चाहिँ एउटा लिएर मैले एकजना मान्छे त्यहाँको गृह मन्त्रालयको भनौँ न पावरफुल मान्छेसँग कुरा गरेँ। अनि ड्राइभिङ लाइसेन्स चाहिँ बेल्जियममा क्यानाडाको ड्राइभिङ लाइसेन्स पनि रेकग्नाइज, इन्डियाको पनि रेकग्नाइज छैन। तर नेपालको लाइसेन्स लिएर गएको मान्छेले भोलिपल्ट त्यहाँ ड्राइभिङ लाइसेन्स दिन्छ।
ए, त्यो चाहिँ तपाईँले सहजीकरण गरिदिनु भएन?
अनि अब त्यस्तो हुँदो रहेछ कि त्यो ठ्याक्क त्यो यो
ए, त्यो चाहिँ त्यहाँ पुग्ने त्यहाँ गएका नेपालीहरूको लागि भयो होइन? अब
अहिले पनि त्यो अब ब्युरोक्रेसी एकपटक त्यो घुसिसकेपछि निकाल्नु पनि गाह्रो हुन्छ। आजसम्म पनि इन्डियाको ड्राइभिङ लाइसेन्स रेकग्नाइज छैन, क्यानाडाको ड्राइभिङ लाइसेन्स, नेपालको ड्राइभिङ लाइसेन्स चाहिँ रिन्यू छ त्यो त्यहाँ।
भ्यालिड छ होइन? कस्तो राम्रो ल
अनि त्यहाँ भारतीय राजदूतले मलाई भन्थ्यो तिमीले कसरी गर्यौ पनि अब त्यस भित्री कुरा त गर्नुपर्छ आएन उसलाई। उहाँले त्यस्तै हुनु त्यहाँ अहिले भारतको राजदूत हुने त्यहाँ मेरो गुरु हुनुहुन्थ्यो। मैले दिल्ली स्कुल इकोनोमिक्स पढ्दाखेरि उहाँले सोध्थ्यो, अब मैले सब कुरा उहाँले खुल्न त मैले मिल्दैन थियो, त्यस्तो हुँदो रहेछ होइन। आजसम्म त्यहाँ बेल्जियममा गएको नेपालीहरूले त्यहाँ नेपालको सबभन्दा पहिलो राजदूत बेल्जियमको निम्ति राजदूत दुर्गेशले यसो गरे भनेर बेला बखतमा मलाई त्यसको समाचार चाहिँ आउने गर्छ।
व्यवस्था। यसले चाहिँ आजको दिनमा पनि एउटा आत्मसन्तुष्टि हुन्छ होइन?
आफूले मलाई एकदम शान्त। अब मैले यो सानो एउटा उदाहरण दिएको नि तर
एउटा सानो उदाहरण त्यो चाहिँ त्यहाँ जानलाई भयो। अब देशको लागि चाहिँ के त अब
नेपालीहरूले चाहिँ निकै नै नेपालीहरूलाई निकै नै चाहिँ त्यो अब दोस्रो इन्सिडेन्ट, अब अर्को एउटा घटना मैले भनिहालौँ के अरे, अब त्यो बखतमा यो भुटानी शरणार्थीको ठुलो 1 लाख शरणार्थी नेपालमा, नेपाललाई ठुलो दुःख थियो।
खर्चिलो पनि थियो,
अब इन्डियाबाट त भनौँ न निकै प्लान जस्तो भइरहेको त्यो टाइममा नेपाल हार खाएर चाहिँ कुनै पनि अन्तर्राष्ट्रिय क्षेत्रमा त्यो कुरै उठाउने चाहिँ नसक्ने, नचाहने, उठाउने आँट नगर्ने, अलिअलि गरे तापनि केही त्यो घ्याउ नभए त्यस्तो भएको टाइममा, त्यो टाइममा म एकछिन नेपाल आएको थिएँ।
नसक्ने अवस्था थियो।
त्यो बखत परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्थ्यो, उहाँ पनि डाइनामिक मान्छे हुनुहुन्थ्यो। अन्त उहाँले चाहिँ मलाई के भन्नु, दुर्गेश, हाम्रो भुटानी सरकार, भुटानी शरणार्थी हाम्रो सबभन्दा ठुलो प्रब्लम नेपाललाई त्यो छ, त्यो अलिकति युरोपियन युनियनमा चाहिँ कुरा उठाउनु चाहिँ मिल्ला कि यसो कोसिस गरेर कसो होला गर्नुहोस् न भन्नु मलाई भन्नुभयो। मलाई ठिक जस्तो लाग्यो। अनि त्यो बखतमा अब त्यहाँ अनि त्यहाँ बुझ्दै गर्दा कस्तो त्यो भन्दाखेरि युरोपियन युनियन अब त्यो टाइममा कसो भने भुटानबाट आउने शरणार्थी इन्डिया भएर जानु, फर्कनलाई चाहिँ इन्डियाले जान नदिने भनेको एसिमेट्री भयो नि, आउनले ट्रकमा राखेन, जानेलाई छेकबार भनेपछि अब अब इन्डियासँग न्यु खोजेर हामीले चाहिँ सक्ने कुरा चाहिँ होइन, त्यो कुरा होइन।
छेकबार
अब अनि अब के यसमा के भने अलि मैले बुझ्दै यसमा अलि एक हिसाब अनुसन्धान नै भनौँ न, म पनि अनुसन्धानकर्ता, अनुसन्धानमा लागेको व्यक्ति गर्दाखेरि के लाग्यो भन्दाखेरि यो नेदरल्यान्डको चाहिँ यो फरेन मिनिस्टर यान प्रङ्क हुनुहुन्थ्यो, त्यो पनि इकोनोमिस्ट हो।
तपाईँले यसमा के ब्रेक गर्नुभयो? गर्नुभयो
यान प्रङ्क चाहिँ सबभन्दा भुटानको खम्बा रहेछ, युरोपियन युनियनमा सबै मोबिलाइज गर्ने उहाँ रहेछ। उहाँ असाध्यै इन्फ्लुएन्सियल मान्छे, फेरि उहाँ कस्तो मान्छे, भुटानी राजाको असाध्यै राम्रो सम्बन्ध भएको मान्छे।
सम्बन्ध
कहाँ कहाँ उहाँ तल आउँदा भुटानको राजा आफैले आएर स्वागत गर्न आउनुहुन्थ्यो। फेरि भुटानको पनि राजदूत पनि त त्यहाँ हाम्रो जस्तो पाकेटको मान्छे कहाँ राख्ने, त्यहाँ त असाध्यै पढेलेखा मान्छे, एकदम एकजना भुटानी राजदूतले 7 जना नेपाली राजदूतको काम गर्न सक्ने त्यस्तो ल्याकतको मान्छे राखेको हुन्छ।
ए
युरोपभरि भुटानको एउटा राजदूत, हाम्रो 7 जना राजदूत थियो। त्यही त हामीभन्दा धेरै नै प्रोडक्टिभ नि रिजल्ट।
काम गर्ने
अब अनि त्यो बखतमा अनि मैले पनि कोसिस अनि मैले यान प्रङ्कले त्यो मैले पत्ता लगाएँ। अनि यान प्रङ्कको अब उसँग अपोइन्ट भयो 3-4-5 महिना कहिले उसले बुझ्यो यो नेपाली राजदूतले यस्तो गर्नु लागेको छ बुझ्यो होला। अनि त्यो चाहिँ अनि त्यस्तो हुँदाखेरि एक दिन चाहिँ नेदरल्यान्डको महारानीले हामीलाई डिनर, राजदूतलाई डिनर डाक्नु, नेचुरली परराष्ट्र मन्त्री पनि नेदरल्यान्डको परराष्ट्र मन्त्री उहाँ हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो। उहाँसँग जम्का भेट भयो, भेटेर आफूले परिचय दिएँ। मैले खोजी खोजी उहाँसँग जबरजस्ती आफ्नो इन्ट्रोडक्सन दिएर एकछिन कुरा गर्दा गर्दा उहाँको गुरु र उहाँको मेरो गुरु एउटै परेको रहेछ, अमर्त्य सेन,
भारत पढ्दाखेरि
नोबेल प्राइज। उहाँको सबभन्दा ठुलो उहाँ आदर्श मान्ने विद्वानमा आदर्श मान्ने नेदरल्यान्ड यो अमर्त्य सेन रहेछ। अनि कुरा गर्दा गर्दा अनि चाहिँ हाम्रो त्यो एक हिसाबबाट फ्रेन्डसिप डेभलप भयो। फ्रेन्डसिप डेभलप भएर चाहिँ अनि चाहिँ फ्रेन्डसिप डेभलप भयो। अनि हुँदा हुँदा अब एक दुई चार हप्ता कहिले कफी खान आउनु भन्यो, म दुई घन्टा ब्रसेल्सबाट अलिक घन्टा गएको उहाँ गएर अफिसमा गएर कफी खान जान्थेँ म।
नेदरल्यान्डमा।
नेदरल्यान्डमा हेगमा कफी खान जान्थेँ, कुराकानी भयो। अनि चाहिँ उहाँले क्रुडली आउट अफ the box चाहिँ मैले कुरा उठाएँ, नेपाल यो त समस्या छ, मलाई थाहा छ तपाईँको सिम्पथी भुटानमा छ, अब तर चाहिँ भुटानले पनि अन्याय नहोस्, अन्याय होस् भन्ने हामी पनि चाहन्छौँ, तैपनि त वास्तविकता त तपाईँले पनि त बुझिदिनु पऱ्यो, तपाईँले मात्रै वकालत गरिदिनु पऱ्यो भन्ने के गर्नु पऱ्यो भन्दाखेरि यसो यसो यो हामीले के यसो यसो भएको छ भनेर भुटानबाट शरणार्थी आउँदाखेरि खुल्ला जान फर्का त बन्देज लाउने, त्यस्तो बेला हामीले त सक्दै, हामीले इन्डियालाई कहाँ सक्नु छ, अन्तर्राष्ट्रिय फोरममा इन्डियाको कुरा सुनेर हाम्रो कुरा कसले सुन्छ नि भने भने अनि चाहिँ उहाँसँग चाहिँ मैले कुरा गरेँ। अनि कुरा गर्दा गर्दा अनि बिस्तारै एकदम समतल उहाँबाट सिम्पेथेटिक हुनुभयो। अनि पछि अनि उहाँको जुन चाहिँ इफेक्टिभ होइन, जहाँ चाहिँ युरोपियन युनियनमा युरोपियन पार्लियामेन्टमा उहाँले जुन लबी गर्नुहुन्थ्यो त्यो उहाँलाई मत्थर भएर गयो। मत्थर भएर गएपछि दुईवटा काम त्यसमा चाहिँ भयो। एउटा के भन्दाखेरि यो नेपालको इस्युलाई लिएर युरोपियन पार्लियामेन्टमा कुरा उठाउने, मैले पनि केही 15-20 जना त्यहाँको पार्लियामेन्टेरियनहरूसँग सम्बन्ध राखेको थिएँ, सबै पार्टीको सम्बन्ध राखेको थिएँ। त्यसबाट उहाँले मैले लबी गर्ने सुरु गरेँ। अनि म 12 दिन त म स्ट्रासबर्ग फ्रान्समा गएर युरोपियन पार्लियामेन्ट 12 दिन त्यहाँ गएर बस्न गएँ म त्यहाँ गएर सब चाहिँ गरेँ।
ए
अन्त उहाँले पनि अलि मद्दत गरिदिनु भयो भने। र यो 1995मा युरोपियन पार्लियामेन्ट युरोपको संसदले नेपालको फर लिएर भुटानी प्रस्तावलाई युनानिमसली एक सर्वसम्मतिबाट पास गरे। त्यसमा के छ, नेपाललाई अन्याय भएको छ, इन्डियाले यसलाई रेक्टिफाई गर्नुपर्छ भनेर त्यो पास भयो। कसैले इमेजिन, मैले पनि त्यति बेला पनि सोचेको पनि थिइनँ वास्तवमा।
ए
मेरो 5 वर्षको कालमा मेरो if there is anything सबभन्दा फेदर इन the cap भन्छ नि, most important feather in my cap चाहिँ एज एम्बेसडर मलाई त्यही लाग्छ।
त्यो भयो है।
भुटानी त्यो पहिला पहिला त भुटानी शरणार्थीको विषय प्रवेश नै असम्भव थियो, त्यसमा 3, 4, 5 महिना लाग्यो। अनि त्यसपछि गर्दा गर्दा अब 7 महिना लाग्यो होला। पछि चाहिँ युनाइटेड मेम्बर्सले पास गर्यो, इन्डिया चाहिँ जिल खाएर बस्यो। कसरी भन्यो, एउटा कुरा त्यो भयो।
कस्तो राम्रो।
फरेन पोलिसीमा एउटा हामीले असाध्यै पिरो लिएको एउटा समस्या मैले उदाहरण। दोस्रो भुटानी रेफ्युजिज कोही मा के भएको थियो भने अब चाहिँ सिम्पथी चाहिँ अब भने अब चाहिँ यो नेदरल्यान्ड यान प्रङको निमित्त पनि अब असाध्यै राम्रो दोस्त थियो भुटानी राजा। भुटानले चाहिँ अब सबै देशले, सानो देश सबै देशले माया गर्छ होइन, सानो देश भए पनि माया बढी हुन्छ नि। भुटानको अगाडि त हामी धेरै ठुलो देश नि, भुटानमा 5 लाख जनसङ्ख्या, हाम्रो 2 करोड जनसङ्ख्या भनेपछि कहाँ होइन, त्यो त ज्यादै ठुलो अब होइन। अनि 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 चाहिँ मैले चाहिँ उहाँले चाहिँ एक दिन उहाँको अफिसमा बस्दा उहाँले गजबको यो एउटा प्रस्ताव चाहिँ उहाँले गर्ने, दुधुरी यसो के तिमीहरूको 1 लाख चाहिँ भुटान शरणार्थी छ, युरोपियन देशहरू सबले 5-10, 5-10, 10-15 लाख चाहिँ हामीले उठाउनु भए चाहिँ तिमीहरूले कस्तो होला भने मलाई गजबको लाग्यो है।
यो कसले प्रस्ताव गरेको?
यान प्रङले चाहिँ यान उहाँकै अफिसमा मैले अनि यो कुरा मैले हाम्रो चाहिँ परराष्ट्र मैले कम्युनिकेट गर्ने, उहाँहरू पनि परराष्ट्र मन्त्रालय पनि छलफल भयो, अनि यसरी ओके यो ठिक छ, एकदम राम्रो ठिक छ भनेपछि अनि त्यो पछि हुँदा हुँदा अनि अनि त्यस इन बिट्विन के छ भने यान प्रङले चाहिँ नेपालको न पनि सुन्न नचाहने मान्छेले मैले गएर तपाईँको एकछिन तपाईँ नेपालमा गएर तपाईँ जानुहोस्, वास्तविक म तपाईँ यो गर्नु त्यो गर्नुहोस् भने तपाईँ मद्दत खोजे होइन, तपाईँले वास्तविकता मात्रै एकपल्ट हेरेर गइदिनुहोस् भुटानी रेफ्युजी बिच।
ए
अनि चाहिँ ल ल तिम्रो देशमा जाने भयो भनेर उहाँले भनिदिनु भयो। अनि उहाँ आउनुभयो, उहाँ चाहिँ झापामा रेफ्युजी क्याम्प आफै जानुभयो उहाँ। उहाँको निमित्त यहाँ हाम्रो यहाँको राजाले महाराज राजाबाट ब्रेकफास्ट चाहिँ मैले रिक्वेस्ट गरेको थिएँ, यो मान्छे चान्चुको मान्छे यसलाई पुरा आतिथ्य दिनुपर्छ भनेर यहाँ मैले साउन्ड गरेको थिएँ। यहाँ गभर्मेन्टमा दरबारमा पनि प्रधानमन्त्रीको यहाँ पनि गरेको थिएँ भने दरबारले बिहान चाहिँ उहाँले ब्रेकफास्ट बक्स्यो राजाले, दिउँसो लन्च चाहिँ हाम्रो प्रधानमन्त्री शेरबहादुर देउपा हुनुहुन्थ्यो, उहाँले पनि लन्च दिनुभयो। राम्रो भव्य मानपान, कुनै पनि मानपानमा के पनि आतिथ्यमा के पनि कमी आउनु नजिक गरी उहाँले गर्नुभयो। अनि त्यसपछि उहाँ चाहिँ भुटानी चाहिँ शरणार्थी क्याम्प आफै जानुभयो, फर्केर आएपछि वास्तविकता देख्नुभयो। अनि चाहिँ फर्केर आएर मैले एम्बेसडर तिमीले भने ठिक रहेछ, अब ठिक रहेछ, तर हामी पनि सबै भुटानमा सबै 1 लाख फर्केर जाऊ त्यो भन्ने स्थिति हाम्रो पनि छैन, किन उसलाई ठुलो बोझ पर्छ होइन, यो बोझ पर्छ भने अनि चाहिँ यो वे आउट चाहिँ उहाँकै मुखबाट निस्क्यो यो त्यो पछि अहिले त 15-20 लाख अमेरिकामा छ कि 5-7 लाख चाहिँ स्विजरल्यान्ड, 2-3 लाख नेदरल्यान्डले बेल्जियम पनि ल्याएछ, गर्दा गर्दा लगभग चाहिँ अहिले चाहिँ यो सल्भ भयो।
सल्भ भयो नि त्यो, एकदमै राम्रो, एकदमै राम्रो।
अब यो ल हेर्नुहोस् न, अब इन्डियासँग न्यु खोजेर बसेको भए कहिले पनि सल्भ हुन्न थियो होइन। कति अब त्यो इन्डियासँग न्यु खोजेर गएर या हाम्रो आन्तरिक राजनीतिको निमित्त के पार्टीलाई फाइदा होला अर्कै कुरा, देशले त फाइदा हुँदैन त्यो कुरा। एउटा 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 सोल्युसन हुनुपर्छ भने साँप पनि नमरोस् लट्ठी पनि नबाँडोस् भन्ने कूटनीति भने कूटनीतिक अभ्यास यस्तो हुनुपर्छ।
एउटा सफलता होइन, यसरी पनि सफल एकदम।
अब यो अहिले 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 लगभग भुटानी चाहिँ शरणार्थी प्रब्लम सल्भ भएको छ, तर अनफोर्चुनेटली नक्कली त्यसबाट अब केही केही नेपालमा केही छिद्र स्वार्थ भएको मान्छेहरू हुँदो रहेछ, त्यसमा पनि यो अनाग यो निचोर्ने काम पनि यो जस्तो देख्यो मलाई असाध्यै मलाई चित्त दुख्छ कि।
नक्कली भुटानी शरणार्थीको समस्या। हजुर, अहिले त्यता चित्त दुख्छ है।
तर चाहिँ मलाई के एउटा आत्मसन्तुष्टि के लाग्छ भन्दाखेरि यो भुटानी केसकोमा यो अहिले लगभग अमेरिकामा 20-25 लाख चाहिँ छ होला, मेरो 15-20 लाख कति होला, सबै लिएको छ, सबै देशहरूले ल्याएको छन् कि
होइन, हजार हजार गए, 15-20 हजार, 15-20 हजार, 1 लाख त शरणार्थी नै भए, 15-20 हजार, 15-20 हजार।
होइन, 15-20 हजार, सरी 15-20 हजार सबै लगभग चाहिँ the Bhutan also they are also happy होइन, उहाँले पनि खुसी छ।
हस्, यो पनि एकदमै स्मरणीय घटनालाई यहाँले सम्झिनुभयो होइन, सफल। म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। अब हामी छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग युरोपियन युनियनको लागि 5 वर्षभन्दा बढी राजदूत हुनुभएका र भारतको लागि झन्डै 1.5 वर्षको राजदूतको अनुभव हासिल गर्नुभएका डाक्टर दुर्गेशमान सिंह आज हामीसँग हुनुहुन्छ। उहाँको अनुभव कस्तो रहेको छ हामी थप जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
भारतले जहिले पनि नेपाली राजदूतलाई अलि दबावमा राख्छ। जसरी नेपालमा चाहिँ लैनचौर क्रियाशील हुन्छ, भारतमा चाहिँ हाम्रा राजदूतहरू निरीह जस्तो हुन्छन्, एउटा कर्मचारी जस्तो मात्रै भनेर पनि भनिन्छ होइन। तपाईँ एउटा हाई प्रोफाइल बोकेको राजदूतको रूपमा त्यहाँ रहनुभयो, युरोपियन युनियनको अनुभवसहितको होइन। भारतमा रहँदाको यहाँको राजदूतको अनुभव चाहिँ कस्तो रह्यो?
रमाइलो चाहिँ एउटा हुनु त फुल टर्म त मैले बस्न पाइनँ, तर चाहिँ एउटा रमाइलो एउटा
नतिजामा आएको चाहिँ देखौँ है।
अब म जाँदा कि म राजदूत भएर जाँदा कि एउटा यो यही हिसाबले मलाई एडभान्टेज चाहिँ के थियो भने त्यहाँको राजदूत डाक्टर मनमोहन सिंह हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ मेरो दिल्ली डाक्टर त्यहाँको प्रधानमन्त्री हुनुहुन्थ्यो।
त्यहाँको को हुनुहुन्थ्यो मनमोहन सिंह प्रधानमन्त्री?
उहाँ चाहिँ मेरो आफ्नो आफ्नो गुरु नै हुनुहुन्थ्यो, मेरो सुपरभाइजर हुनुहुन्थ्यो।
ए,
त्यस कारण अब भारत नर्मली नेपालबाट कुनै पनि देशको राजदूतले प्रधानमन्त्रीसँग भारतको प्रधानमन्त्रीसँग इन्टरेक्सन भनेको बिरलै हुन्थ्यो होला। मैले 10-12 पटक चाहिँ मौका पाएको थिएँ होइन, फर्मल इन्फर्मलमा। उहाँ त्यहाँको उहाँले स्पेसल केही एउटा समारोह केही उहाँको प्रधानमन्त्री क्वार्टरमा अझ बाहिर हुँदाखेरि कहिलेकाहीँ अब यो एउटा एक्सेप्सनली मलाई पनि निमन्त्रणा आउँथ्यो, म पनि जान्थेँ है।
डाक्टर मनमोहन सिंहसँग।
त्यो राम्रो ऱ्यापोर्ट चाहिँ भइरहेको थियो। राम्रो चाहिँ अब नेपालको भावना चाहिँ होइन हाइएस्ट लेभलमा पुऱ्याउनु चाहिँ मैले चाहिँ मलाई एक हिसाबबाट त्यो बाटो चाहिँ थियो होइन। अदरवाइज नेपालको राजदूतले म्याक्सिमम् पाउने भने एक्सेस त सचिवभन्दा माथि त जानै पाउँदैन त्यहाँ होइन।
परराष्ट्र मन्त्रीलाई पनि भेट्न पाउँदैन, अरू मन्त्रीलाई पनि भेट्न पाउँदैन, तर यहाँले चाहिँ प्रधानमन्त्रीलाई नै, त्यो पनि पटक पटक होइन।
कहाँ भन्नुभयो अब त्यहाँको त्यो भएपछि यो एउटा सम्बन्ध कस्तो इन्ट्रेस्टिङ। त्यहाँको परराष्ट्र मन्त्री प्रणब मुखर्जी हुनुहुन्थ्यो। प्रणब मुखर्जीले कहिले काहीँ कफी खान आउनुहोस् भयो भने उहाँ अफिसमा डाक्नुहुन्थ्यो मलाई, म जान्थेँ। अब त्यहाँको ब्युरोक्रेसीले के सोच्छन् त्यसमा त मैले ध्यानै दिइनँ। तर मुख्य राजदूतले यो राजनीतिक तहमा सम्बन्ध राख्न सकेपछि धेरै काम गर्दो रहेछ। त्यसले गर्दाखेरि कैयौँ कुरा धेरै सहिलो हुन्छ। राजदूतको काम त राजदूत भन्ने चिज त टिप्पणी लेखेर टिप्पणी उठाएर बस्ने काम त होइन नि। उसको त रिजल्ट ओरिएन्टेड हुनु पऱ्यो, कसरी होइन विभिन्न तहबाट हुनुपर्छ।
डिप्लोमेटिक रिलेसन नै हो।
र अब त्यो टाइममा अब सुरुमा नै मैले भनौँ, अब म पहिला नेपाली काङ्ग्रेस सरकार हुँदाखेरि चाहिँ गएको थिएँ। त्यो अन्तरिम सरकार चाहिँ अन्तरिम गिरिजाप्रसाद कोही गिरिजाबाबु प्रधानमन्त्री हुँदा गएको थिएँ होइन।
यो 62-63को कुरा।
62-63 पछि गएको थिएँ म। पछि चाहिँ इलेक्सन भयो, यो माओवादीको सरकार प्रचण्ड प्रधानमन्त्री हुनुभयो भन्दाखेरि अब त्यो बखतमा नेपालले पनि सोचेको थिएन। इभन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अब हिन्दुस्तानले अरू कुनै पनि देशले चाहिँ माओवादी त्यस्तो भोट पाउला भनेको सोचेको पनि थिएन। यो एउटा त्यो के छ अचम्मै पायो, ठिक छ होइन। अब जनताले छानेको त हो नि होइन, जनताको अधिकार हो, जनताको मन
त्यति बेला चाहिँ के भयो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीबाट हट्नुभयो, माओवादीको भन्यो, त्यसपछि तपाईँलाई फिर्ता बोलायो कि युरोपियन युनियन जस्तै तपाईँलाई चाहिँ एक्सचेन्ज गरे?
होइन मलाई फेरि त पहिला बोलाने त्यो
फिर्ता बोलाए? बोलाएन, कन्टिन्यू नै भयो।
कन्टिन्यू भयो
प्रचण्ड प्रधानमन्त्री हुँदा पनि तपाईँ रहनुभयो।
रहेको थिएँ। अनि त्यो बखतमा अन्यल चाहिँ हामी पनि अन्यल सब अन्यल थिएँ। यो सरकारमा बसेर माओवादी नेताहरू पनि अन्यलमा थियो। अब त्यो एकदमै बोल्ट फ्रम the blue भयो भने चाहिँ नि एकदमै अचानक कसरी आयो, अचानक आएको जस्तो।
आयो।
अनि त्यो बखतमा भारतका नेताहरू पनि त्यस्तै होइन। अब के
तपाईँसँग त धेरै चासो सोधे भयो होला।
अनि चाहिँ त्यो बखतमा हाम्रो प्रधानमन्त्रीको भिजिटको विषयमा कुरा भएको थियो। अनि भोलि अनि कहिले इन्डियाले पनि अब सकेसम्म के हो के हो बुझ्न धेरै आलटाल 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 टाइम लिइरहेको थियो। एक दिन मैले चाहिँ भारतको प्रधानमन्त्री मनमोहन सिंहसँग भेट भएको थिएँ। मैले आफ्नो चाहिँ उहाँसँग मेरो प्रोटोकल बाहेक खुलस्त पनि कुरा हुन्थ्यो, के छ भनिकन उहाँले सोध्नु भयो हाँसु। अनि चाहिँ अनि मैले सुस्तो एउटा के गरेँ, अब ठिक छ छैन आफ्नो ठाउँमा छ, तर माओवादीको नेता प्रचण्ड प्रधानमन्त्री जनताको मतको आधारमा प्रधानमन्त्री हुनुभएको छ। कुनै पनि कुरा चाहिँ नेपाल व्यक्ति, उहाँ चाहिँ व्यक्तिभन्दा माथि उठ्नु पुगेको छ प्रधानमन्त्री, उहाँ चाहिँ प्रचण्ड मात्र होइन देशको प्रधानमन्त्री, उहाँमा यो एउटा कुनै पनि इन्सल्टिङ त्यस्तो कुरा भएको त्यो नेपाली जनताले सहयोग हुँदैन। त्यस कारण यसमा अलिक सेन्सिटिभ इन्डिया सेन्सिटिभ हुन आवश्यक छ। त्यसमा व्यक्ति इम्पोर्टेन्ट होइन, त्यो
प्राइम मिनिस्टर
प्राइम मिनिस्टर इम्पोर्टेन्ट हो। त्यस कारण कुनै पनि मैले हेर्दाखेरि कुनै प्रधानमन्त्रीले दिनुपर्ने आतिथ्य सरकार र आतिथ्य अथवा यो
सहयोगहरू
सहयोगको कुरामा सहयोगहरूमा चाहिँ यो
निरन्तर हुनुपर्छ।
निरन्तर हुनुपर्छ भन्ने कुरा मैले त्यति सानो चुस्सो हाँसेर बस्नुभएको ठिकै छ। त्यो त्यो त्यस्तो पनि होइन, त्यस्तो हुँदो रहेछ। उहाँ चाहिँ प्रचण्ड प्राइम मिनिस्टर प्रचण्ड दिल्ली आउनुभयो, दिल्ली आउनु राजदूत
तपाईँ राजदूत हुँदा नै नेपालको तर्फबाट प्रधानमन्त्री दिल्ली भ्रमण
आउनुभयो। र अहिले पनि भन्छन् मान्छेहरू त्यो टाइममा गजबको स्वागत भयो उहाँले चाहिँ होइन,
प्रचण्डको
गजबको स्वागत होइन। अब त्यहाँको भारतको प्रधानमन्त्रीले र अनि एउटा चाहिँ त्यहाँको चाहिँ विभिन्न पोलिटिकल पार्टीको मान्छेहरूसँग नेताहरूसँग मेरो सम्बन्ध थियो मेरो त्यो एउटामा। अनि उहाँले तपाईँहरू सबै मिलेर एउटा चाहिँ इन्फर्मल उहाँले डिनर लन्च चाहिँ गर्नुभयो राम्रो हुन्छ भने त्यो राम्रो आइडिया हो भन्नु पनि अब सरकारले गर्ने त छँदैछ होइन, प्रधानमन्त्रीले गर्ने त्यो त छँदैछ। त्यो बाहेक चाहिँ सबै चाहिँ होइन पक्ष सत्ता पक्ष विपक्षको पनि सबैको चाहिँ यो एउटा भोइस छ भने त्यो रिफ्लेक्ट हुन राम्रो हो भनेर मैले चाहिँ त्यस निमित्त प्रयत्न गरेँ। भने जेडियुपीको नेता हुनुहुन्थ्यो उहाँ कुनै के यादव, शरद यादव हुनुहुन्थ्यो। शरद यादवको घरमा लन्चको आयोजना गर्नुभयो। लन्चको आयोजना गरेर सबै पार्टीको टप नेताहरू त्यहाँ आउनुभएको थियो।
आयोजना पनि कति यादवले नै गर्नुभयो?
यादवले
ए, त्यो चाहिँ तपाईँको सल्लाहमा गरेको?
सुरुमा अब त्यो मैले मेरो प्रयत्न भन्नु त हुन्न होइन, एउटा यो आइडिया फ्लोटमा
ए, तर आइडिया फ्लोट चाहिँ गर्नुभयो,
आइडिया फ्लोट त्यसको त अब परिमार्जन चाहिँ हुन्छ नि, गर्ने हुन्छ कि हुँदैन के छ, उहाँहरूको आफ्नो सिस्टम छ। हामी एउटा राजनीति भन्ने कहाँ हुन्छ र त्यो जे पनि त्यो कारण टाइममा एउटा आइडिया स्वास्थ्य गएपछि मान्छेहरूले सर्कलमा त्यहाँ बस्छ नि, भएपछि त्यो चाहिँ भयो, त्यो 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 पनि भयो।
त्यो पनि भयो होइन?
हुँदा हुँदा त्यहाँ त्यो अनि चाहिँ मैले होइन यो छिमेकी हाम्रो छिमेकी प्रान्तहरूको मान्छेहरू पनि नेता देख्नुभयो राम्रो हुने। अनि नीतिश कुमार बिहारको मुख्यमन्त्री उहाँ पनि आउनुभयो त्यो लन्चमा, किनकि हाम्रो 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 छिमेकी प्रान्त छिमेकी राज्यहरूसँग हाम्रो विशेष सम्बन्ध हुन्छ नि होइन, महत्त्वपूर्ण सम्बन्ध त्यो भएर अझ भव्य स्वागत भयो, भव्य स्वागत भयो।
मुख्यमन्त्री। ए,
अनि त्यहाँको चाहिँ अनि त्यहाँको इफ्फी त्यहाँ उद्योग वाणिज्य सङ्घ जस्तो Federation Indian Chamber of Commerce भयो, कन्फेडरेसन इन्डस्ट्री यो चाहिँ All India Chamber of Commerce, तिन चारवटा सबै एपेक्स सबभन्दा मुख्य मुख्य इकाइहरूले पनि यो स्पेसल चाहिँ एउटा सेसनै गरिकन लन्च डिनर चाहिँ गरिकन हाम्रो ठुलो स्वागत भयो।
भनेपछि
र त्यो बखतमा मेरो विचार ठुलो फाइल थियो त्यो बखतमा, यो प्रेसले पनि असाध्यै राम्रो कभरेज गरेको थियो।
अब एकैछिन है यहाँ, ल ठिक छ। त्यो कार्यकालमा चाहिँ तपाईँले क्रान्तिबाट आएको हाम्रो प्रधानमन्त्री प्रचण्डलाई भारतीय समकक्षीसँग र अन्य दलहरूकोसँग पनि एउटा भेटघाटको एउटा सहज वातावरण बनाइदिनु भयो होइन? यो भुटानी शरणार्थीको प्रकरणको समाधानको लागि जस्तै या बेल्जियममा बस्ने नेपालीहरूको लागि भएको एउटा उपलब्धिमूलक रेकर्ड जस्तै चाहिँ तपाईँको कार्यकालमा चाहिँ नेपाल भारत बिच रहेको जुन एउटा उतार चढाव या असमझदारी हुन्थ्यो नि, त्यो चाहे सम्झौतामा भएका सम्झौता कार्यान्वयन नहुनेमा त्यो कुनै अड्किएको सम्झौता कार्यान्वयनमा चाहिँ तपाईँको कार्यकालमा कुनै पहल भयो?
अब एउटा वातावरण चाहिँ बनिसकेको छ। जस्तै सानो कुरा चाहिँ गरौँ न, अब जोगबनीमा रेलको सम्बन्धी के एउटा समस्या जहाँ गए पनि भने त्यो चाहिँ त्यो इन्डिया ब्युरोक्रेसीमा गएपछि नेपालले पेल्ने मात्र दृष्टिकोण भएको म देखेको छु। त्यो बखत रेलवे मन्त्री चाहिँ हाम्रो चाहिँ लालु प्रसाद यादव हुनुहुन्थ्यो, मान्छे असाध्यै इन्टेलिजेन्ट रहेछ कि। त्यो चाहिँ प्रधानमन्त्री त्यहाँ भारतीय प्रधानमन्त्रीमा एकपल्ट चाहिँ अनि उसले पनि थाहा छ, ल तिम्रो त हाम्रो प्रधानमन्त्री राम्रो सम्बन्ध रहेछ नि होइन, तपाईँको भन्थ्यो, ठट्टा गर्नुहुन्थ्यो उहाँले। अनि चाहिँ म एक दिन मैले उहाँको अफिसमा गएँ, गएपछि मैले यस्तो यस्तो तेरो कस्तो दुःख दिएको नेपाललाई भनेर, ल ल ल ल म चाहिँ एउटा मिटिङ अर्गनाइज गर्छु, के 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 सक्छ म गर्छु भनेको उहाँले त्यो सम्बन्धित रेलवे सम्बन्धित 4-5वटा डिपार्टमेन्टको मिटिङ चाहिँ उहाँले चाहिँ आफ्नै अफिसमा गर्नुभएको रहेछ। ऱ्याप भएपछि नेपालले जुन मागेको त्यो कुरा चाहिँ दिने चाहिँ बाहिर त हामीलाई थाहा थिएन, त्यो भित्र रूपमा त उहाँले निर्णय गरिसकेको रहेछ त्यो भएर।
ए
अनि एक दिन उहाँले ल तपाईँले भनेको ल ल हेर्नु, तपाईँले हेर्नु मात्र दिन्छु, तपाईँले कपी त दिन्न म, ल ल हाम्रो निर्णय भएको यो ढुक्क हुनुहोस्, केही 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 हप्ता दिनमा तपाईँकहाँ कम्युनिकेट हुन्छ भनेर उहाँले मलाई पूर्व जानकारी दिनुभएको थियो।
बिहारबाट, बिहार सरकारबाट,
है होइन, गभर्मेन्ट अफ इन्डियाबाट जुन चाहिँ यो जोगबनीमा जुन चाहिँ रेलमा सम्बन्धित ठुलो समस्या पऱ्यो, समस्याको त मैले बिर्सेँ, त्यो चाहिँ उहाँले चाहिँ गरिकन यादव लालु प्रसाद यादवले अनुसारले सल्भ गरिकन त्यही चाहिँ त्यो चाहिँ उहाँले गरिदिनु भयो।
इन्डियाबाटै?
त्यो मैले अब त्यो सम्बन्ध अब आखिरमा भनौँ न, अब ब्युरोक्रेसीबाट मात्र गरेपछि अब इन्डियाको ब्युरोक्रेसी हामीभन्दा धेरै जाने, हामीभन्दा धेरै पढ लेखे, हामीभन्दा धेरै अनुभव, हाम्रो धेरै रिसोर्स भएको, हामी त कहाँ कहाँ होइन। तर चाहिँ पोलिटिकल लेभलमा ट्याक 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 हामीले चाहिँ if we can identify and communicate भएपछि त्यो हुँदो रहेछ कि त्यहाँ त्यो
ए अब यसमा है त डाक्टर साहब, भनेपछि एउटा राजदूतले चाहिँ छ नि आफूलाई जुन देशमा गयो नि त्यो देशमा रहेर चाहिँ यदि समस्यालाई आइडेन्टिफाई गर्न सक्ने ल्याकत अथवा चाहिँ एउटा चाहिँ नयाँ एउटा सम्बन्ध विस्तारको लागि चाहिँ कुनै एउटा आधार खोज्ने हो भने चाहिँ उसले चाह्यो भने चाहिँ त्यो विस्तार गर्न सक्छ होइन?
सक् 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 सक्।
तर अहिले चाहिँ प्रायः जस्तोमा त्यो सफलता मिलिरहेको छैन होइन राजदूतहरूमा।
अब त्यो अब को मान्छे जस्तो त्यसमा पनि भर पर्छ।
उसको पहुँच कति छ होइन, उसको रिलेसन कति छ।
अब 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 चाहिँ भन्नु, अब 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 चाहिँ भन्नु न, अब चाहिँ यो चाहिँ लेबर धेरै जाने देशमा लेबरको ठेकेदार राजदूत गरेपछि कसले त्यो उसले थाहा, हामीले भन्दा बढी इन्फर्मेसन थाहा हुन्छ, उसले त केही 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 पनि वजन दिँदैन नि। त्यो राजदूतको व्यक्तित्वमा पनि भर पर्छ होला, भेरासिटी होइन। अब मैले त्यहाँ गएर भ्रष्टाचार गर्न खोजेँ भने अब हामीलाई भन्दा बढी उनीहरूलाई थाहा हुन्छ नि, होइन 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 र।
जस्तो अहिले पनि खाडी क्षेत्रमा पनि जानेहरूको चाहिँ एकदमै राजदूत भएर जानेहरूको चाहिँ एउटा आकर्षण चाहिँ धेरै नै हुँदो रहेछ होइन? जस्तो खाडी मुलुकमा चाहिँ कस्तो व्यक्ति चाहिँ राजदूत भएर गयो भने राम्रो हुन्छ नेपालको हितमा चाहिँ?
अब त्यो
जस्तो त्यो मेन पावर कम्पनीमै आबद्ध भएकाहरू कि त्योभन्दा बाहिरको अलिकति इन्टेलेक्चुअल
त्यो अब त्यो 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 यो चाहिँ आफू आफू आफ्नो इन्ट्रेस्ट क्लास भएको मान्छे त जाने कुरै आउँदैन।
हुँदैन है,
त्यो त्यो कुरो जब इन्ट्रेस्ट क्लास भएको मान्छे भएपछि त्यो त कोही त्यो त्यो त त्यो हैसियत दिँदैन हामीले।
त्यो हैसियत त्यो देशले पनि दिँदैन नि होइन? फेरि उसले त त्यो बिचौलिया या त्यो के भन्छ यो म्यान पावर एजेन्सीकै व्यक्तिको रूपमा नै हेर्छ नि होइन? फेरि नभने पनि
त्यो त्यो हामीभन्दा बढी बुजुर्ग उनीहरू हुन्छ, बढी चलाक उनीहरू, हाम्रो इन्फर्मेसन सिस्टम त्यो उनीहरूको त्यति बलियो उनीहरूको इन्फर्मेसन सिस्टम हुन्छ होइन। अब जस्तै कि भनौँ न, अब तपाईँले भर्खर कुरा उठाउनु भयो, अब चाहिँ इन्डियामा के छ भन्दाखेरि हरेक वर्ष 15 दिन त्यहाँको प्रत्येक गभर्मेन्ट अफ इन्डियाको प्रत्येक चाहिँ यो इम्प्लोइले 15 दिनको पेड भिजिट पाउँछ, त्यो युजै गर्नुपर्छ। त्यो होटल खर्च, ट्रान्सपोर्टेसन खर्च, रेल खर्च सबै गभर्मेन्ट अफ इन्डियाले गर्छ। त्यो इन्टरनल टुरिज्म पनि, आन्तरिक पर्यटन पनि प्रबन्धन भने देश दिग्दर्शन भन्ने त्यो बाटो दिएको छ। त्यसमा चाहिँ अनि त्यो रेणुका चौधरी भन्ने चाहिँ त्यो मन्त्री हुनुहुन्थ्यो, उहाँसँग पनि राम्रै रिलेसन डेभलप भएको थियो। उहाँले निकै मद्दत गरिदिनु भएको थियो। अनि मैले के भनेको थिएँ भन्दाखेरि अब चाहिँ अब भन्दाखेरि हामीले चाहिँ बुद्धको देश भन्छौँ, त्यो तपाईँ सहरमा देश भन्नुहुन्छ, त्यहाँ चाहिँ त्यो यो जानकी मन्दिर भन्नुहुन्छ, इन्डियन टुरिस्टलाई त्यो प्याकेजमा नेपाल पनि पारिदिनुहोस् न भन्दाखेरि अनि पछि त्यही पऱ्यो।
हिमालयको देश, सगरमाथाको देश।
अब त्यो प्याकेजमा नेपालको जानकी मन्दिर र यो लुम्बिनी पनि पऱ्यो। जानकी त परेको थियो, लुम्बिनी चाहिँ पछि हाम्रो यो मोदी प्रधानमन्त्री भएर आउनु भइसकेपछि, मोदी आउनु फर्किनु भइसकेपछि अहिले छ के अरे त्यो।
हजुर, त्यो पनि सकिँदो रहेछ है। अब हामी समयको अन्तिमतिर पनि छौँ, अलिकति छोटोमा खोज्छु है। जस्तो सकिँदो रहेछ, एउटा राजदूत चाहिँ अलिकति चनाखो हुने, अलिकति इनोभेटिभ हुने हो भने त्यो सक्छ भन्ने कुरा देखियो होइन। जस्तो अहिले तपाईँ त्यति बेला चाहिँ यो 2008मा चाहिँ भारतको लागि राजदूत हुनुभयो होइन, तपाईँ प्रचण्ड प्रधानमन्त्रीको कार्यकालमा पनि रहनुभयो होइन, तर तपाईँको त्यो कार्यकालमा 1.5 वर्षमा मात्रै देखिन्छ नि, राजदूत त 4-5 वर्षको कार्यकाल हुन्छ होइन।
अब त्यो
तपाईँ कुन अवस्थामा चाहिँ रिटर्न हुनुभयो?
ल म आज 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 टिभीमा तपाईँ त्यो पनि म खुलासा गरिहाल्नु। उहाँले एकदम मैले भारत आउनु अगाडि प्रचण्डज्यूलाई मैले कहिले देखा पनि सुने मात्र होइन, सुने मात्र थिएँ होइन, देखा त कहिले पनि भेटघाट पनि कहिले भएको छैन। अनि त्यो उहाँले पनि सायद चाहिँ म डाक्टर दुर्गेशमान भन्ने कस्तो मान्छे हो, त्यो पेवाको मान्छे हो कि त्यस्तो पनि सोचा पनि हुनसक्छ होइन। अब यो यहाँ पहिलाको प्रधानमन्त्री पेवाको मान्छे त्यस्तो पनि सोचा पनि हुन्छ। तर I think he got the best of reception. Reception भन्नाले चाहिँ स्वादको कुरा मात्र होइन, इन टर्म सब्सटेन्स चल्छ, सब्सटेन्स कुरामा पनि निकै नै भएको थियो। उहाँले फर्कन हुन अगाडि एकपटक एयरपोर्टमा एकपटक होटेलमा भन्नुभएको थियो मैले, उहाँले के भन्नु, I quote unquote, आमा साहब मैले सोचे भन्दा धेरै नै राम्रो भयो, तपाईँले धेरै धन्यवाद। दुई तिनपल्ट मैले हात चाहिँ एयरपोर्टमा पनि चाहिँ होटेलमा पनि असाध्यै तपाईँले धेरै धन्यवाद छ, तपाईँले असाध्यै हाम्रो यो सफल त्यो भयो, हामीले सोचे भन्दा धेरै राम्रो भयो भने उहाँको मुखबाट निस्का, मेरो शब्द होइन फेरि उहाँको शब्द।
ए, भ्रमणलाई सफल बनाउनु।
अनफर्चुनेटली उहाँ आएर 2-3 महिनापछि फेरि चाहिँ बोलाउ सुरु भयो। त्यो बखतमा सायद चाहिँ उहाँ अहिले जस्तो अहिले त अलि परिपक्व हुनुभयो, त्यो परिपक्व नभएको हुनाले त्यस्तो भएको पनि हुनसक्छ। अहिलेको जस्तो स्थितिमा उहाँ म फर्केँ
त्यसपछि चाहिँ के भयो त? उहाँ 2-3 महिनापछि चाहिँ उहाँले के भन्नुभयो? उहाँको परराष्ट्र मन्त्रीले चाहिँ फिर्ता बोलाउनु भयो कि उहाँले नै तपाईँलाई अब रिजाइन गर्नु भन्नुभयो कि के?
अब परराष्ट्र मन्त्रालयको खबर भयो, उहाँको नभइकन त कहाँ
को हुनुहुन्थ्यो त्यति बेला परराष्ट्र?
उपेन्द्र यादव हुनुहुन्थ्यो के अरे।
ए,
होइन, अब भारतमा आउँदाखेरि सबभन्दा फर्स्ट अहिले प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री he represent the country, सम्पूर्ण ध्यान चाहिँ मेरो सबभन्दा आकर्षण ध्यान चाहिँ प्रधानमन्त्रीको, अरू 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 छिटपुट त्यहाँ 6 जना मन्त्री आउनुभएको थियो, 6 जना मन्त्रीको पछि लगाएर हुनुहुन्छ, त्यहाँ एम्बेसीको स्टाफहरू लाग्छ। म त कम्प्लिटली प्रधानमन्त्रीको, he was head of the delegation. मेरो सम्पूर्ण ध्यान चाहिँ मेरो आफ्नो स्टाफहरूलाई पनि सबभन्दा मुख्य प्रधानमन्त्री फोकस, अनि त्यसपछि अरू मन्त्रीहरूलाई प्रधानमन्त्री बाइपास गर्नु, अरू मन्त्रीहरूको पछि लाग्ने काम नलाग्नु भनेर मैले
लाई फोकस हुन्छ नि। अरू मन्त्रीले चाहिँ हामीलाई व्यवस्था गरे, प्रधानमन्त्रीको पछि मात्रै लाग्यो भनेर उनीहरूले चाहिँ फिर्ता आउने वातावरण पनि बनायो होला, पुस गर्यो होला
त्यो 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 राम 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 तर चाहिँ त्यो बखत उहाँले भर्खर प्रधानमन्त्री भन्यो, अरू परिपक्व हुनु चाहिँ अलिक समय त लाग्ने होला।
नभएर।
त अनफर्चुनेटली मैले सोचे पनि थिइनँ कि अनि चाहिँ त्यो मैले
तर त्यसपछि सिफारिस गरेकालाई त धेरैसम्म भारतले स्वीकारेन नि होइन? फेरि
हो अब स्वीकारेन।
कसलाई गरेको थियो त्यति बेला?
त्यो राम कार्कीले गरेर उहाँको रिजेक्टै भयो, उहाँको श्रीमती सिक्किम गभर्मेन्टमा काम गर्नु हुन्थ्यो कि अरे होइन।
रिजेक्टै भयो।
अब अब अब
तपाईँलाई हटाएर राम कार्कीलाई गर्दाखेरि भारतले स्वीकृति दिएन, यो पनि एउटा स्मरणीय भयो होइन। अब हामी अलिकति भनौँ त, जस्तो अहिले चाहिँ यो राजदूत हुँदाखेरि अहिले जुन संसदीय सुनवाईमा तपाईँको अनुभवलाई साझा गऱ्यौँ, एकदमै राम्रो भयो अघि। अहिले संसदीय सुनवाई समितिमा केही राजदूतहरूको चाहिँ सांसदहरूले बयान लिँदाखेरि म त्यहाँ गएँ भने म उच्चस्तरीय नेताहरूको भ्रमण गराउँछु, जस्तो चिनको लागि राजदूत भएकाले म त्यहाँको राष्ट्रपतिलाई नेपाल भ्रमण गराउँछु अनि नेपालको राष्ट्रपति र प्रधानमन्त्रीलाई चिनको भ्रमण गराउँछु भनेको छ। अनि डेनमार्कको लागि राजदूतको लागि सिफारिस भएकाहरूले चाहिँ म युरोपियन युनियनको लागि नै, चाहे फिनल्यान्डको लागि चाहे स्विडेनको लागि अथवा त्यो 8 देशको लागि चाहिँ म राम्रो वातावरण बनाउँछु दुई देशको लागि, र नेपालको पर्यटन क्षेत्रको विकासको लागि त्यहाँबाट लगानी भित्र्याउने म पनि प्रयास गर्छु भनेर त्यो राजदूतको नाम सिफारिस भएकाले चाहिँ त्यहाँ त्यो बयान दिएको छ। यो चाहिँ कस्तो, यो यस्तै हुन्छ बयान कि अथवा त्यो नदिकन पनि हुन्छ?
अब त्यो बास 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 एउटा चाहिँ आकाश न्याय आकाश पाताल जे कुरा गर्दै गर्दै पनि हुन्छ। मुख्य कसरी के गर्ने भन्ने कुरा इम्पोर्टेन्ट गर्छु भन्ने चाहिँ अब कसरी you must have vision होइन, के के छ नेपाल सरकारलाई पनि केही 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 भिजनरी इनपुट होस् न होइन, त्यस्तो पो हुनुपर्छ।
हजुर, जस्तै चाहिँ एउटा उदाहरण लिँदाखेरि जस्तो सुम्निमा तुलाधर भन्ने एकजना व्यक्ति चाहिँ अहिले चाहिँ डेनमार्कको लागि राजदूतमा सिफारिस हुनुभएको छ होइन।
अब ए
त्यसपछि उहाँले चाहिँ डेनमार्कमा रहने गरी नर्वे, फिनल्यान्ड, स्विडेन लगायतका 8 देशमा चाहिँ गैर आवासीय राजदूतको लागि चाहिँ उहाँले भूमिका निर्वाह गर्ने भनिसके। तपाईँले जुन बेल्जियममा रहेर सिङ्गो युरोपको लागि चाहिँ जुन गर्नुभयो नि त्यो भूमिकामा, अब अहिलेका सुम्निमाहरूले त्यो गर्न सक्ने क्षमता हुन्छ?
अब
व्यक्तिमै गएमा
होइन, अब त्यो मैले त राम्रो मेरो चाहिँ अब मैले त्यो विषयमा बोल्ने मेरो हैसियत त छैन, अब मैले बोल्नु पनि हुन्न।
चाह्यो भने चाहिँ सक्छ कि सक्दैन खोजेको,
अब मैले अब चाहे राजदूतले चाहे चाहे पनि किन नसक्नु होइन, तर त्यो लगनशीलता हुनु पऱ्यो, आफ्नो आफ्नो सम्पूर्ण आफ्नो भएको स्ट्रेन्थ भयो। मैले भने नेपालको स्ट्रेन्थ, नेपालमा माया गर्ने चाहिँ होइन, यो माया गर्ने बुद्ध कोही हिमाल चाहिँ होइन, कोही चाहिँ हिमालको चाहिँ अब जस्तै यो एउटा सानो उदाहरण दिउँ न, अब त्यहाँ युरोपियन युनियनमा युरोपियन कमिसनमा परराष्ट्र हेर्नु मैले मरिन भन्ने मिस्टर मरिन भन्ने हुनुहुन्थ्यो।
त्यो भावना पनि हुनु पऱ्यो, भित्रैदेखि आउनु पऱ्यो।
3-4 महिनासम्म मैले अपोइन्टमेन्ट मागेँ त पाउँदै भएन, त्यो पाउँदै भएन। पछि एकपटक उहाँको चाहिँ चिफ अफ the cabinet चाहिँ मैले भेटेँ। भएपछि चिफ अफ the क्याबिनेटको एउटा इन्ट्रेस्ट चाहिँ असाध्यै बर्डहरूको चाहिँ यो चराहरूको निकै अध्ययता रहेछ, असाध्यै इन्ट्रेस्ट। अनि उसलाई पान्थे नेपालको चराहरूको एकदम उद्गम स्थान हो नि नेपालमा, चितवनमा छ नि, चितवनमा चराहरू साइबेरियाबाट जाडोमा आउँछन्, बच्चा पाएर त्यो बच्चा लिएर फेरि चाहिँ गरम साइबेरिया फर्केर जाने जस्तो असाध्यै भेराइटी चाहिँ भएको ठाउँ नेपाल के। अब जङ्गल पनि एकदम नेचर मेड जङ्गल भएको हुनाले हाम्रो चाहिँ हेबिटाट निकै नै फरक छ अरू देशहरूभन्दा। अनि त्यो बखतमा अनि उहाँले एउटा बर्ड अफ नेपाल भन्ने हेमिङ यो फ्लेमिङ बब फ्लेमिङको एउटा किताबले आउट अफ प्रिन्ट भइसकेको थियो।
ए
त्यो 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 किताब कहाँ पाइन्छ भनेर सोध्यो होला, अनि चाहिँ आउट अफ प्रिन्ट भइसकेको रहेछ। मैले परराष्ट्र मन्त्रालयमा भन्यो, परराष्ट्र मन्त्रालय फोटोकपी गरेर मलाई पठाइदिएर उहाँले चाहिँ मैले चाहिँ दिएँ, साथै खुसी हुनुभयो। त्यो दिएको 6-7 दिनपछि उहाँले चाहिँ अपोइन्टमेन्ट मिलाइदिनु भयो।
ए ल, त्यो पनि एउटा राम्रो भयो
अब त्यो मैले भने अब राजदूत भएर चाहिँ अब पहिले पनि मैले पहिले पनि सुने राजदूत भएर आएर 10-11 बजे अनि सचिव नेपालबाट केही खबर छ कि भनेर 10-15 मिनट त्यहाँ अखबार 1 घन्टा अखबार हेरेर फेरि दिनभरि गल्फ गरेर आरामसे रातभरि चाहिँ यताउता रिसेप्सन गरेर बसे। 4-5 वर्ष कटाएको राजदूतहरू पनि छन्, कोही राजदूत चाहिँ होइन लागि पर्ने राजदूत पनि छन्।
देखा छ।
अब त्यसमा भर पर्छ। मैले अब आफ्नो काम चाहिँ के भने अब आफ्नो काम त आफैले निर्धारण गर्न आवश्यक जस्तो मलाई लाग्छ।
राजदूतमा भर पर्छ, व्यक्तिमा भर पर्छ। हजुर, यो पनि क्लियरै भयो है। जस्तो अहिले चाहिँ राजदूत भएकाहरू कोही चाहिँ परराष्ट्र सेवा अन्तर्गतका कर्मचारीहरू, कोही चाहिँ यहाँ जस्तै राजनीतिक नियुक्तिमा, तपाईँ त राजनीतिक नियुक्तिमा भयो नि होइन, राजनीतिक नियुक्तिमा भयो, अर्को चाहिँ
राजनीतिक दिग त्योभन्दा पहिले म योजनाको सदस्य थिएँ धेरै वर्ष, 6-7 वर्ष।
योजना आयोगको सदस्य हुनुहुन्थ्यो, अनि कोही चाहिँ पूर्व कर्मचारीहरूलाई पनि अहिले राजदूतको रूपमा सिफारिस गरिरहेको छ। कतिपयले एउटा भन्ने गर्छन् कि यो चाहिँ नितान्त पर्सनल तपाईँको अनुभवमा पनि आधारित छ, यसलाई क्लियर गरिदिनु होला। अहिले राजदूत हुन चाहनेहरू चाहिँ एकपटक राजदूत भयो भने 4 वर्षको कार्यकाल हुन्छ, 4 वर्षको कार्यकालमा रह्यो भने 3 देखि 5 करोड आरामसँग कमाइन्छ। यहाँ नेपालमा एक्सर्साइज गर्नु सट्टा बरु राजदूत नियुक्ति भएर गयो भने ढुक्क हुन्छ। एउटा परिवार कोही बच्चा पढ्ने छ भने उसले विदेशी सुविधा सम्पन्न स्कुल कलेजमा पनि पढ्न पाउँछ, अनि सुविधा पनि राम्रै हुन्छ, त्यसकारण करोडौँ कमाइ हुन्छ, त्यसकारण राजदूतमा नियुक्ति भनेर त्यसको लागि पनि प्रेसर छ भन्छन्। तपाईँलाई कुनै अनुभव यसमा?
कोही अब त्यो त्यो भगवान् जाने त्यो नहोस् भन्ने म चाहन्छु, त्यो हुनु पनि सक्छ त्यो त्यस्तो कुरा, तर आफूले त ज्ञानै नभएको कुरा आफूले सोचा पनि थिएन होइन। अब त्यो यसमा चाहिँ भन्नु भने राजदूतको तपाईँले चाहिँ अब कस्तो अर्को एउटा पनि एउटा इन्सिडेन्ट तपाईँले भन्नु, म राजदूत भएर जाँदाखेरि सबभन्दा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो बेल्जियममा जाँदाखेरि, उहाँले मलाई के भन्नु, ए दुर्गेशजी त्यहाँ हाम्रो ब्रसेल्समा हाम्रो एमबिसीको घर त्यो पञ्चायतकालमा किनेको घर रहेछ त्यो, एकदमै अब ज्यादै अखबार बाजी भएको थियो, कसको के इन्ट्रेस्टमा किनेको राम जानोस् मलाई थाहा छैन।
पुरानो जीर्ण भयो,
जीर्ण भएको अवस्थामा त्यो गिर्जाघरको नजिक चाहिँ बेचिदिनुहोस् भनेर भन्नु। अब गिर्जा बाबुलाई प्रधानमन्त्रीलाई कसले सुनाइदिए होला होइन। अनि चाहिँ हस् भनेर म गएँ। यसो हेर्दा हेर्दा घर त एकदम डिलापिडेटेड ठाउँ त असाध्यै राम्रो ठाउँ छ, राम्रो असाध्यै राम्रो लोकेसन छ।
राम्रो ठाउँमा, राम्रो लोकेसनमा,
म 4-5 जना इन्जिनियर लिएर देखाउनु गयो, उहाँहरूको सबैले मलाई के सल्लाह दियो भने यस्तो घर चाहिँ बेल्जियममा पाउनु, ब्रसलमा पाउनु गाह्रो हुन्छ, तपाईँले पाउनुहुन्न, यसले छोड्नुहुन्न, बनाउनुपर्छ भनेर। अनि चाहिँ मलाई पनि मनमा के लाग्यो भन्दाखेरि हो यो त होइन, अब चाहिँ गिर्जाघर भने गिर्जाघर कहीँ देखाएको छैन, श्मशान घाटको सँगै भने त्यो त झन् चाहिँ एकदम पस एरियामा थियो। अब प्रधानमन्त्रीले कसरी रङ इन्फर्मेसन रङ फेड गराएर रहेछ। अनि त्यस्तो अवस्थामा अनि चाहिँ मलाई मेरो ब्रह्मले के देख्यो भने के अरे यो चाहिँ प्रधानमन्त्रीले रङ इन्फर्मेसन दिएको रहेछ, त्यसको आधारमा प्रधानमन्त्रीले मलाई रङ निर्देशन दिनुभएको छ। अनि तर मैले तपाईँको निर्देशन रङ भनेर कसरी भन्ने प्रधानले यो राजदूतले चाहिँ भन्ने हैसियत मेरो पनि थिएन। अनि त्यो तर अहिले त्यो बेचिदियो, फेरि बेचिदिने मान्छेले कमिसन फेरि अर्को किन फेरि कमिसन के यो राष्ट्रले यो त घाटा पार्ने काम त मैले गर्नुहुन्न भन्ने मेरो मनमा चाहिँ बनाउनु पर्छ भन्ने मनमा लाग्यो।
कमिसनै
कसरी भन्ने प्रधानमन्त्री त्यो बखतमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो अमेरिकाबाट आएर ब्रसलमा एक हप्ता तिहारको टाइममा आउनुभएको थियो, बस्नुभएको थियो। अनि चाहिँ मलाई पनि खुली अनि एक दिन मैले कृष्णजी एउटा होइन मलाई असाध्यै एउटा समस्यालाई मलाई पिर्लेछ, प्रधानमन्त्री यो घर बेच भनेर भन्नु मेरो ब्रह्मले बेच्न हुन्न भनेर भन्छ, हेरौँ न के गर्नु, ल ल मलाई पनि देखाउनुहोस् हिँड्नुहोस् भनेर उहाँलाई लिएर गएँ। उहाँले पनि तपाईँले भनेको ठिक रहेछ। अनि चाहिँ उहाँले मलाई के भन्नुभयो, हेर्नुहोस् दुर्गेशजी, तपाईँको बाजेले हाम्रो बेलायतमा राजदूतावास तपाईँ बाले खोल्नुभएको, बेलायतमा अहिले जुन घर छ तपाईँको बाजेले जुटाइदिनु भएको, अब कालान्तरमा नातिले बेल्जियमको चाहिँ ब्रसलमा आएर गर्नु पाउनुहुन्छ। अब चाहिँ तपाईँले तपाईँको ब्रह्मले त्यो मैले बेच्ने सिफारिस म प्रधानमन्त्रीलाई गर्न मेरो ब्रह्मले दिँदैन भनेर भने होइन, तपाईँले भन्नुहोस्। अनि त्यहाँदेखि चाहिँ मैले उहाँले के भन्नुभयो, उहाँले कस्तो एउटा मनमा उहाँको चाहिँ सरस्वती पऱ्यो भन्नु, उहाँले मलाई के भन्नु भने हेर्नुहोस् दुर्गेशजी, तपाईँले आँट्नु भयो लर्तो र एम्बासडर आँट्नु पनि आँट्दैन, अब 4 वर्ष मस्ती कहिले कहिले टाउको दुखाउने, आँटे पनि पैसा पाउने पनि बजेट पनि पाउँदैन, सानोतिनो बजेट पनि यथेष्ट बजेट पनि पाउन्न। अनि बजेट पाएर कबाएर फेरि काठमाडौँ गएपछि यस्तो काठमाडौँ यस्तो खतम ठाउँ चाहिँ यस्तो हल्लामा यो यस्तो हल्ला, यस्तो भ्रष्टाचारको हल्लामा त्यो चोखो पनि चाहिँ निस्कन गाह्रो हुन्छ। अब तपाईँले भन्नुभयो, अब तपाईँले आँट्नुभयो, तपाईँले भनेपछि त्यहाँ प्रधानमन्त्री गिर्जा बाबुले चाहिँ नाइ भन्नु सक्नुहुन्न। अब तपाईँले आँट्नुभयो, उहाँले तपाईँले अब तपाईँले यहाँ बेल्जियमबाट घर बनाएर 10-20 लाख रुपियाँ दुर्गेशले खायो भने काठमाडौँ कसले पत्याउँछ त्यो कुरा? ल गर्नु। उहाँले त्यति भन्नुभएपछि मलाई आँट आयो। आँट आएर म नेपालमा आउने कि प्रधानमन्त्रीलाई हुनुहुन्थ्यो। अनि चाहिँ मैले प्रधानमन्त्री एकपल्ट ड्रामेटिकली मैले भने प्रधानमन्त्री एउटा कुरा तपाईँले बेल्जियममा घर के बेच्ने कुरा के भयो भनेर सोध्नुभयो। अनि चाहिँ मैले प्रधानमन्त्री मैले एउटा कुरा मलाई लागेको भन्न म पाउँछु कि भन्नुहोस् न, भन्नुहोस् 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 भन्नु। अनि मैले भूमिकामा के भने, प्रधानमन्त्री म तपाईँको देशको प्रधानमन्त्री, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँको विश्वास पाएसम्म म त्यहाँ त्यहाँ राजदूत भएर बस, जुन दिन तपाईँले मेरो काममा विश्वास छैन त्यो दिनमा मलाई भन्नुहोस्, म 24 घन्टामा फर्केर आउँछु, म मरिहत्ते गरेर त्यहाँ राजदूत भएर बस्दिनँ।
राजदूत
अब भनेपछि के पऱ्यो भन्दाखेरि तपाईँले चाहिँ यो घर बेचिदिनु भयो त मेरो ब्रह्मले त मान्दैन भन्यो। ठिक छ, तपाईँले जे इच्छा छ त्यो गर्नुहोस् भन्नु उहाँले भन्नु। उहाँ पनि कस्तो सहज।
सहजै भइहाल्यो।
अनि त्यो उहाँ आफै परराष्ट्र मन्त्री हुनुहुन्थ्यो त्यो बखतमा, अनि अर्थमन्त्री यो हाम्रो चाहिँ के त्यो महेश आचार्य हुनुहुन्थ्यो, अनि अर्थ सचिव त्यो बखतमा ठाकुर पन्त हुनुहुन्थ्यो, अनि परराष्ट्र सचिव चाहिँ नरेन्द्र विक्रम शाह, अनि अर्थ सचिव चाहिँ ठाकुरनाथ पन्त, चारैजना राखेर अनि चाहिँ उहाँले ल यहाँ हाम्रो राजदूत मेरो अगाडि उहाँले यसो भन्नुभएको छ, उहाँले तुरुन्त निकास गरेर पठाइदिन्छ भने 1 करोड 21 लाख निकास गरेर तुरुन्तै 24 घन्टामा 88 लाख खर्च भयो, बाँकी चाहिँ सर्वसम्मतिको मैले फिर्ता गरेको थिएँ आनन्द।
मर्मत सम्भारको लागि होइन फिर्ता गरिदिनु भयो।
अहिले चाहिँ अनि पछि म फर्किसकेपछि उहाँ प्रधानमन्त्री हैसियतमा जानुभएको रहेछ गिर्जाबालु फर्केपछि दुर्गेश तपाईँले त ठिक गर्नुभएछ, असाध्यै राम्रो चाहिँ गर, त्यो कहिलेकाहीँ त्यस्तो
हजुर, यो पनि एउटा राम्रो नै भयो। एउटा चाहिँ भनिदिउँ त, अब यसलाई भूमिका चाहिएन, मैले अनि क्लोज पनि गरेँ। एउटा राजदूतले चाहिँ मासिक रूपमा पाउने भनेको डलरमा नै हुन्छ होइन, स्यालेरी कति हुने रहेछ?
त्यो महिनाको 1.5-2 लाख जति थियो म हुँदाखेरि।
त्यो भनेको मासिक 3-4 हजार डलर
कुनै कुनै कति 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 पऱ्यो 1.5 लाख डेढ।
भनेपछि मासिक 1.5-2 लाख, डेढभन्दा बढी नै होला। जस्तो नेपालमा त प्रधानमन्त्री र राष्ट्रपतिको भन्दा एउटा राजदूतमा जानेको स्यालेरी त म्याक्स धेरै हुँदो रहेछ होइन।
अब त्यो त्यो अब त्यो खर्च पनि हुन्छ। अब त्यो त्यो
त्यसकारण परराष्ट्र मन्त्री भइसकेका या मन्त्री भइसकेकाहरू राजनीतिज्ञहरू पनि राजदूतमा जान तयार हुन्छ नि। जस्तो त्यसको पोर्टफोलियोलाई हेर्ने हो भने परराष्ट्र मन्त्रालयको त सहसचिव लेभलको भनिँदो रहेछ त्यो कर्मचारीसँग तुलना गर्दा, तर स्यालेरी तुलना गर्ने हो भने त राष्ट्रपति र प्रधानमन्त्रीको भन्दा बढी हुनुहुन्छ।
त्यो अब त्यस्तै कुरा गऱ्यो भने त म पनि त मैले एक वर्ष मैले यो एडिबीको कन्सल्टेन्ट टु भियतनाम गभर्मेन्टबाट काम गरेको थिएँ होइन। एक वर्ष मात्र बसेँ म भियतनाम गभर्मेन्टलाई, मैले महिनाको 20 लाख पाउँथेँ।
त्यो स्ट्याटस त हुँदैन फेरि होइन।
त्यो स्टार्ट अब मैले पैसा निम्ति त म नाचेर रात 1.5-2 लाख निम्ति के जानु, तर स्ट्याटसको निम्ति गइयो।
हजुर, यो चाहिँ एउटा
मैले के भने मैले त्यो पैसाको मात्र मैले आजसम्म
होइन, मैले तपाईँलाई जोडेँ होइन, आम रूपमा चाहिँ।
होइन होइन होइन, मैले चाहिँ त्यो एडिबीको कन्सल्टेन्टमा भियतनाम गभर्मेन्टमा एक वर्ष बसेँ म भियतनाम, महिनाको 20 लाख पाउँथेँ मैले।
हस्, यहाँको महत्त्वपूर्ण समय र अनुभव जुन साझा गर्नुभयो त्यसको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, thank you.
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले सरकारले 18 देशको लागि राजदूत नियुक्ति गर्दै गर्दा एउटा राजदूतको भूमिका के हुनसक्छ, एउटा राजदूतले चाह्यो भने दुई देशबीचको सम्बन्ध र नेपाललाई हित हुने गरी के के गर्न सक्छ भन्ने सवालमा हामीले युरोपियन युनियनको लागि यो सन् 1992देखि 97सम्म बेल्जियममा रहेर राजदूत हुनुभएका र सन् 2008मा भारतको लागि राजदूत हुनुभएका डाक्टर दुर्गेशमान सिंहसँग हामीले जान्ने प्रयास गऱ्यौँ र उहाँको अनुभवलाई पनि साझा गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।